नमस्ते साथीहरू, आज म तपाईहरूलाई सन् 2026 को एउटा यस्तो फिल्मको बारेमा बताउन गइरहेको छु जसले दक्षिण भारतको इतिहास र एउटा ठुलो भाषिक आन्दोलनलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। निर्देशक सुधा कङ्गोराको निर्देशनमा बनेको यो फिल्मको नाम हो पराशक्ति। यसमा शिवकार्तिकेयन र अथर्वले दुई दाजुभाइको भूमिका निभाएका छन्, जो आफ्नो भाषा र पहिचानको लागि सत्तासम्म पौठे जोरी खेल्छन्। के एउटा भाषाको लागि मानिसले ज्यान दिन सक्छन्? आउनुहोस्, सुरु गरौँ आजको भिडियो। कथा सन् 1959बाट सुरु हुन्छ। मद्रास राज्यमा सरकारले हिन्दी भाषालाई अनिवार्य बनाउने निर्णय गर्छ। यसको विरोधमा विद्यार्थीहरूको एउटा समूह पुनारुडु पडाई सडकमा उत्रिन्छ। यो समूहको नेतृत्व चेन्जेन यानि कि शिवकार्तिकेयनले गरिरहेका हुन्छन्। आन्दोलनकै क्रममा उनीहरूको मुठभेड इन्टेलिजेन्स अफिसर थिरुनादनसँग हुन्छ। थिरुनादन एक क्रूर अफिसर हुन् जो यो आन्दोलनलाई जसरी पनि दबाउन चाहन्छन्। आन्दोलनकारी र पुलिस बीचको भिडन्तमा थिरुनाथले आफ्नो एउटा औँला गुमाउँछन्। यही चोटले उनमा आन्दोलनप्रति ठूलो प्रतिशोधको भावना पैदा गर्छ। अर्कोतिर आन्दोलनमा चेन्जियनले आफ्नो एक मिल्ने साथी गुमाउँछन्, जसका कारण उनी विक्षिप्त हुन्छन् र राजनीतिबाट सन्यास लिएर शान्त जीवन बिताउने निर्णय गर्छन्। अब कथा 5 वर्ष अगाडि बढ्छ। चेजियन यानि कि शिवकार्तिकेयन अहिले रेलवेमा सामान्य फायरम्यानको काम गर्छन्। उनको एउटै लक्ष्य छ, आफ्नो कान्छो भाइ चिन्नादुराई यानि कि अथर्व मुरालीलाई राम्रो शिक्षा दिएर इन्जिनियर बनाउनु। चिन्ना पढाइमा तेज छन् र उनी राजनीतिबाट टाढै बस्न चाहन्छन्। तर समय सधैँ सोचेको जस्तो हुँदैन। कलेजमा पढ्दै गर्दा चिन्नाले देख्छन् कि हिन्दी भाषा नजान्दाखेरि गाउँका वृद्ध वृद्धाहरूले सरकारी कार्यालयमा अपमानित हुनुपर्छ। रेलवे स्टेसनमा काम खोज्न आएका मानिसहरूले भाषाकै कारण जागिर पाउँदैनन्। यो अन्याय देखेपछि चिन्नाको रगत उम्लिन्छ। उनी आफ्ना दाइको इच्छा विपरीत पुनः भाषिक आन्दोलनमा होमिन्छन्। यहाँ चेजियन र चिन्नाबीच वैचारिक मतभेद सुरु हुन्छ, किनकि चेजियन आफ्नो भाइलाई गुमाउन चाहँदैनन्। यता थिरुनदन यानि कि जयम रवि अब थप शक्तिशाली पदमा पुगिसकेका छन्। उनले आन्दोलन दबाउन फायर अर्डर दिन्छन्। विद्यार्थीहरूको शान्तिपूर्ण प्रदर्शनमा अन्धाधुन्द गोली चल्छ। चिन्नादुराई घाइते हुन्छन्। थिरुनादनले मौकाको फाइदा उठाउँदै चिन्नालाई पक्राउ गर्छन् र हिरासतमा उनलाई निर्ममतापूर्वक कुटेर हत्या गरिदिन्छन्। आफ्नो भाइको लास देखेको चेजियन भित्रभित्रै टुट्छन्, तर यही शोक अब शक्तिमा बदलिन्छ। चेजियनले फेरि आफ्नो पुरानो रूप यानि कि क्रान्तिकारी नेताको अवतार धारण गर्छन्। अब यो लडाइँ केवल भाषाको मात्र होइन, आफ्नो भाइको न्याय र जनताको आत्मसम्मानको लडाइँ बन्छ। फिल्मको अन्तिम भागमा ठुलो जनआन्दोलन देखाएको छ। चेजियानले पुरै राज्यलाई ठप्प पारिदिन्छन्। थिरुनादनले उनलाई रोक्न अन्तिम प्रयास गर्छन्, तर चेजियानले बुद्धि र बल दुवै प्रयोग गरेर थिरुनादनको षड्यन्त्रलाई जनतासामु पर्दाफास गर्छन्। अन्तत सरकारले आफ्नो जिद्दी छोड्छ र हिन्दी अनिवार्य गर्ने निर्णय फिर्ता लिन्छ। चेजियानले आफ्नो भाइको सपना पुरा गर्छन् र फिल्म एउटा शक्तिशाली सन्देशको साथ सकिन्छ कि भाषा केवल अक्षर होइन, यो एउटा सभ्यताको मेरुदण्ड हो। साथीहरू, यो थियो पराशक्ति फिल्मको कथा। तपाईँलाई यो फिल्मको कुन भाग सबैभन्दा मन पर्यो? के तपाईँलाई पनि लाग्छ कि आफ्नो मातृभाषाको लागि लड्नु सही हो? तल कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।